एकैछिन यो सकिसकेपछि पोजना यो माथिको पनि देखिने गरी एकैछिन।
परिवार सबै आएर लगाइदिनु पर्यो।
आउनु राई सबै।
यता लगाएर यहाँ यता लगाएर।
उहाँलाई पनि बनाउनु पर्यो। पदम सर तँलाई
लौ त फकिरा है।
उहाँलाई हजुर वृद्ध हजुर हुनुहुन्छ होइन?
त्यसो भए
हुन्छ।
नमस्कार, म दानबहादुर राजी, घर घाटगाउँ, वार्ड नम्बर 5।
पहिलाको अवस्था के थियो र अहिले जुन पाइसक्नुभयो, पाइसकेपछि
पहिला पनि एक खालको अवस्था, अब पहिलाको र अहिलेको अन्तर के भयो भन्दाखेरि अब पहिला त जग्गा चाहिँ छ, घरबास छ, तर पनि अनिश्चितको थियो होइन। अहिले चाहिँ निश्चित एउटा घरबारको निश्चित पूर्ण अब निश्चित रूपमा घरबास छ भन्ने एक खालको बोल्न सकिने खालको भइयो होइन। पहिला त्यो चाहिँ त्यस्तो गुजारा त्योभन्दा पछि पहिला पनि अब त्यहीबाट जे आउँछ अलिअलि, त्यति धेरै पनि चाहिँ थिएन जग्गा जमिनले।
कसरी गुजारा गर्नुहुन्थ्यो योभन्दा अगाडि?
यसरी नै मजदुरी गर्ने, माछा मार्ने, डुङ्गा तराउने, यसरी नै
भनेपछि तपाईँहरूको एउटा आवासको टुङ्गो थिएन होइन?
हजुर
कम्तीमा अहिले जो आमाले दिनुभयो जग्गा, उहाँले दिएपछि एउटा आमा र आफ्नो छोरा मानेर 10 जना राजी समुदायले दिनुभयो होइन?
हजुर हजुर।
कम्तीमा उहाँले दिएपछि अब तपाईँलाई के के सुविधा, एउटा मानौँ न, तपाईँलाई के के सुविधा भयो जस्तो लाग्छ?
अहिले हरेक कुराको सुविधाको जस्तो लाग्छ। अब कुनै एउटा आधार भएन भने बाँच्न पनि गाह्रो हुँदो रहेछ भन्ने कुराको महसुस भएको छ। जस्तै कम्तीमा आवास अहिले सरकारी नीति नियमहरू कतिपय यो लोपोन्मुख जातिहरूका लागि आवासीय कार्यक्रमहरू आइरहेछ होइन।
भनेपछि कम्तीमा एउटा आवास
त्यसमा पनि एक खालको राहत, लाल पूर्जाहरू पूर्ण रूपमा आफ्नो पूर्जाहरू हुनुपर्छ अनि मात्रै आवासको व्यवस्था हुनेछ अरे भन्ने कुरा सुन्नेमा आएको थियो। त्यही भएर हामी त्यो कार्यक्रममा हामी पछि पर्छौँ कि त हामी हाम्रो हातमा लाल पूर्जा नहुँदाखेरि भन्ने एक खालको चिन्ता थियो जुन।
कतिजनाले पाउनुभयो आज जग्गा?
आज हामी 10 जनाले पायौँ, 3 घरको 10 जना परिवारहरूले होइन। पहिला चाहिँ 3 घरै थियो, अहिले फुटेर चाहिँ भाइहरू धेरै भए, छोराहरूको भाइहरू, त्यही भएर अहिले 10 घरले पायौँ हामीले अहिले।
उता उता हेर्नुहोस् है, उता
समात्नु, सबैको हातमा समातिराख्नुहोस् है लाल पूजा।
सबैलाई समात्नुहोस् है।
रत्न तयार भयो।
यसपालि रत्न
हो, त्यस्तो समातेर तपाईँ पनि हातै लगाइराख्नु न त।
आमाले समात्नुहोस् है। आमा होइन, हात लगाउनुहोस्, यहाँ हात लगाउनुहोस्। हो
हो, यस्तो गरेर यता क्यामेरा देखाउनुहोस् है।
हो
ल काका, ल कान्छो काका,
एक एक
भयो
भयो
भयो भयो
कसको यहाँ
काका रङ्गे रानी
हो, उता हेर्नुहोस्।
अस्तना
भयो।
अस्तना
यहाँ अलि भिडियो बनाउनु त्यो राम्रो ल
ठिक छ हजुर।
पर्मिला
पर्मिला आउनुहोस्।
नै भइसक्यो। ल काका आउनु।
यहाँ आउनु भयो।
लाल पूजा लिँदाखेरि अलिक खुसी भएर लिनुहोस् न, होइन? त्यो दुखी अनुहार जस्तो किन बनाउनुहुन्छ?
उता हेर्नुहोस् त।
अलिक खुसी भएर लिनुहोस्।
मेरो नाम गजराज जोशी, मेरो घर चाहिँ गुटु। अहिले जुन जग्गा हामीले राजीहरूलाई हस्तान्तरण गऱ्यौँ त्यो जग्गा चाहिँ घाटगाउँ वडा नम्बर 5 को हो। राजीहरूलाई जग्गा दिनुको मूल उद्देश्य के हो भने अब लोपोन्मुख जातिलाई, यो लोप हुन लागेकै जातिलाई चाहिँ कसरी यसलाई उत्थान गर्ने यसको भन्ने कुरा हो। र राजी समुदायलाई विशेष गरी हाम्रै पुर्खाबाट संरक्षण हुँदै आएको र हामीले पनि त्यसलाई चाहिँ निरन्तरता पनि दिएको र त्यो उनीहरूले हाम्रो भर मानेर आजसम्म जग्गा हामीलाई चाहिँ उनका जग्गा हामीले आफ्नै नाममा राखेका र आज हामीले धेरै 45 वर्षपछि फेरि उनलाई नै त्यो जग्गा जसको तस हामीले चाहिँ कुनै दाम पैसा नलिने गरी हामीले जग्गा दियौँ उनीहरूलाई उत्थान गर्नका लागि।
कति कति रोपनी
हामीले 35 रोपनी जग्गा दिएका छौँ। घाटगाउँ वडा नम्बर 5 को राजीगाउँ भन्ने ठाउँ छ, ती ठाउँको 35 रोपनी जग्गा हामीले दिएका छौँ।
भनेपछि उहाँहरूको जुन सङ्घर्ष छ त्यो सङ्घर्षहरूलाई देखेर हजुरहरूले त्यो भनौँ न उनीहरूको एउटा आवाज छैन होइन, सङ्घर्षले आजसम्म जिन्दगी गुजार्नु परेको छ होइन, त्यसलाई।
होइन, अब यसमा ठिक छ, त्यो सङ्घर्ष आफ्नो ठाउँमा छ र उनीहरू के हो भने एउटा राजी समुदाय एउटा गुणी जात पनि हो। हामीसँग उनीहरूको धेरै पुरानो सम्बन्ध छ। राजी समुदायसँग हाम्रो सम्बन्ध असाध्यै राम्रो छ। यो भित्री बण्डालको गुरुवा पनि हो। भित्री बण्डालमा राजी समुदाय हाम्रो तराईको चौधरी जस्तै हो। यिनीहरू गुरुवाई हुन्। यहाँको सबै गुरुवा थाम्ने, यहाँका देवी देवताहरूलाई, यहाँका सम्पूर्णलाई थाम्ने र हामी समेत सबैलाई एउटा वारपार तराउने, हामीलाई पछिसम्म यत्र भेरी र कर्णाली आजसम्म तराउँदै आएको पुर्खा हो। हामीलाई आफैलाई पनि ज्यान बचाउने पुर्खा हो। त्यसकारण यिनीहरूलाई हामीले कसरी चाहिँ लोप हुन दिनुहुन्न भन्ने हाम्रो आशय हो र एउटा पुर्खाको उपदेश पनि हो। र विशेष गरी मेरो बुवाको एउटा चाहिँ यो हामीलाई उपदेश पनि थियो कि राजीहरूलाई जहिले पनि तिमीहरूले काखमा राख्ने गर्नु, यिनीहरूलाई पराया नसम्झिनु, यिनीहरू आफ्नो मान्छे हुन् भन्ने खालको उहाँको पनि थियो र हामीले पनि उहाँहरूलाई जहिले पनि नजिक राख्ने गऱ्यौँ। र यसैको फलस्वरूप आज हामीले 35 रोपनी जग्गा आफ्नो जो थियो हाम्रो जग्गा 45 वर्षदेखि हामीले आफ्नो नाममा राख्दै आएको जग्गा आज कुनै पनि दाम पैसा नलिकन हामीले चाहिँ उनीहरूलाई दियौँ। यो हाम्रो यो बुवाको then हो र यो चाहिँ आमा जानकी देवी जोशीले दिनुभयो। म उहाँको छोरा गजराज जोशी, हामी सबै हाम्रो उहाँको जेठो छोरा कविराज जोशी, मिनराज जोशी, कान्छो र साइलो खेमराज जोशी समेतको सबै हामी चारै दाजुभाइको र आमाको र सबै चारै बुहारीहरू नाति नातिना सबैको एउटा मेलजोल सबैले दिनपर्छ भन्ने उत्साहका साथ यो जग्गा दिएको।